जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 352औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। मित्रराष्ट्र चीन सरकारको सहयोगमा निर्मित राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हालै समुद्घाटन गर्नुभयो। एक रिपोर्ट।
मित्रराष्ट्र चीन सरकारको सहयोगमा निर्माण भई गत आषाढ 16 गते सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण भई आएको राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हालै विधिवत समुद्घाटन गर्नुभयो। समुद्घाटनका लागि सम्माननीय प्रधानमन्त्री यही चैत्र 5 गते प्रतिष्ठान परिसर पुग्नुहुँदा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो।
सम्माननीय प्रधानमन्त्री सलामी।
सम्माननीय प्रधानमन्त्री ओलीले शिला अनावरण गर्नुभई राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको औपचारिक समुद्घाटन गर्नुभयो। समुद्घाटनकै अवसरमा प्रतिष्ठान निर्माण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने China Railway 14th Bureau Group Corporation Limited CRCC general manager Zhang जिङजुङलाई प्रमुख अतिथिबाट प्रशंसा पत्र प्रदान गरिएको थियो। सोही अवसरमा सम्माननीय प्रधानमन्त्री ओलीले समारोहलाई सम्बोधन समेत गर्नुभयो।
आफ्नो ज्यान जोखिममा राखेर कहिले कहिले ज्यान गुमाएर जनताको हितको निम्ति उद्धारका कार्यहरूमा आपद विपद परेका बेला, भुइँचालो भएको बेला, बाढी भएको बेला, आगलागी भएको बेला, पहिरो परेका बेला, यस्ता बेलाहरूमा हामीले देखेका छौँ सशस्त्र प्रहरी बलले अत्यन्तै प्रशंसनीय जैविक हरेक जीवको पहिलो प्राकृतिक स्वभाव सुरक्षा हो, आत्मसुरक्षा। जान्ने बुझ्ने होस् कि नजान्ने सानो किरो पनि पहिले बाँच्न खोज्छ। यसो अगाडिबाट केही देख्यो भने यसो तर्किन्छ, बाँच्ने कुरा उसलाई चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस्तो ठाउँमा हाम्रा सुरक्षा निकायहरूले यो जैविक प्रवृत्तिलाई पनि छोडेर परोपकारको प्रवृत्तिलाई अगाडि सारेका छन्। मानवीय भावनाको उत्कृष्ट नमुना हो त्यो, सेवाको भावनाको उत्कृष्ट नमुना हो त्यो, कर्तव्यपरायणताको उत्कृष्ट नमुना हो त्यो। त्यस भावनालाई अब यस प्रतिष्ठानले जुन समग्र प्रशिक्षण उपलब्ध गराउनेछ त्यसले अझ उन्नत स्तरमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
उक्त अवसरमा माननीय गृहमन्त्री रामबहादुर थापा बादलले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
देशको बदलिँदो परिवेश अनुसार देशमा रहेका सुरक्षा निकायको भूमिका पनि फरक फरक हुने हुनाले हुन सक्ने वा आइपर्ने सक्ने परिवेश अनुसार कार्य सञ्चालन गर्न सक्षम लिडरसिपको उत्पादन र विकास गर्नु आजको आवश्यकता रहेको कुरालाई हृदयङ्गम गरी सोको लागि प्रशिक्षण प्रतिष्ठान सफल होस् भन्ने यसै अवसरमा शुभकामना समेत व्यक्त गर्न चाहन्छु। वृत्ति विकासलाई वैज्ञानिक तथा पारदर्शी बनाउन मन्त्रालय सदैव सकारात्मक रहेकोले यसअघि गरिएको प्रतिबद्धता अनुसार मन्त्रालयमा आवश्यक गृह कार्य भइरहेको यसै अवसरमा जानकारी गराउन चाहन्छु।
सोही अवसरमा नेपालका लागि चिनिया राजदूत यु हङले पनि आफ्नो संक्षिप्त मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
National Armed Police Force Academy, like other Chinese aid projects, is the symbol of China-Nepal friendship, containing the sincere feelings of the Chinese people towards the Nepalese people and the true friendship between the peoples of the two countries, tested by the earthquake. The project has received unanimously good remarks and the recognition of the Nepalese side.
I hope the other China-Nepal cooperative projects can also get the full support and assistance from the Nepalese side so that we can create more high-quality cooperation projects together and serve the social and economic development of Nepal.
समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालले अन्तर्राष्ट्रिय सीमा सुरक्षामा खेलेको भूमिकालाई अझ प्रभावकारी बनाउन सीमा क्षेत्रमा रहेका बोर्डर आउटपोस्टहरूको सङ्ख्या अझै वृद्धि गर्दै लैजानेतर्फ गृहकार्य भइरहेको बेहोरा समेत यहाँ स्मरण गराउन चाहन्छु। विपद व्यवस्थापनका लागि खोज तथा उद्धार, जुनसुकै समयमा हुन सक्ने आतङ्ककारी गतिविधिका साथसाथै सशस्त्र विद्रोहलाई निस्तेज पार्न विशिष्ट व्यक्ति एवं महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, औद्योगिक सुरक्षाका साथै सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण तथा निस्तेज पार्नको लागि सशस्त्र प्रहरी बललाई आधुनिक हात हतियार, उपकरण तथा उद्धार सामग्रीले सुसज्जित गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप यस प्रतिष्ठानको निर्माण एवं सञ्चालनबाट मानव संसाधन विकासको दिशामा महत्त्वपूर्ण प्रस्थान बिन्दु हुनेछ भन्नेमा सङ्गठन विश्वस्त रहेको छ।
समारोहकै बीच महानिरीक्षक श्रेष्ठले प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेपालका लागि चिनिया राजदूत यु हङ र सीआरसीसीका जेनरल म्यानेजर ज्याङ जिङजुङ समक्ष संगठनको तर्फबाट सम्झनाको चिनो प्रस्तुत गर्नुभएको थियो। समारोहमा राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्वागत मन्तव्य प्रस्तुत गर्नुहुँदै निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
यसै प्रसङ्गमा सशस्त्र प्रहरी बलको लागि उच्च स्तरको प्रशिक्षण प्रतिष्ठान निर्माण गर्न नेपाल सरकारद्वारा गरिएको पहल स्वरूप मित्र राष्ट्र चीन सरकारबाट 3 अर्ब 60 करोड बराबरको आर्थिक सहायता प्राप्त भई 2071 साल माघ 11 गते नेपाल सरकारका तत्कालीन उपप्रधान तथा गृह मन्त्री वामदेव गौतमज्यू र चिनिया विदेश मन्त्री वाङ यीद्वारा संयुक्त रूपमा हस्ताक्षर गरी कार्य शुभारम्भको लागि अनुमति प्रदान भएको थियो।
नेपाल सरकारको मिति 2064 साल असोज 30 गतेको निर्णयले राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको विधिवत स्थापना भई जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारका लागि अहोरात्र खटिने राष्ट्रसेवकहरूलाई राज्यले सुम्पिएको जिम्मेवारी अनुरूपको विभिन्न पेसागत तालिमहरू सञ्चालन गर्दै आइरहेकोमा मित्र राष्ट्र चीन सरकारबाट सुविधा सम्पन्न प्रशिक्षण प्रतिष्ठान निर्माणका लागि 3 अर्ब 60 करोड बराबरको आर्थिक सहायता प्राप्त भई 2071 साल माघ 11 गते नेपाल सरकारका तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम र चिनिया विदेश मन्त्री वाङ यीले संयुक्त रूपमा औपचारिक कार्यारम्भका लागि अनुमति प्रदान गरे पश्चात 2071 साल फागुन 14 गते उक्त प्रतिष्ठानको विधिवत शिलान्यास भई China Railway 14th Bureau Group Corporation लिमिटेडले प्रतिष्ठान निर्माणको जिम्मेवारी सम्हालेको थियो। उक्त कम्पनीले 318 रोपनी क्षेत्रफलमा एउटा मुख्य भवनका साथै ब्यारेक भवन, firing range, mess, quarter guard, covered hall, swimming pool, सभा हल, रङ्गशाला, duty post, obstacle tower, helipad लगायतका पूर्वाधारहरू तोकिएको समयभन्दा करिब 6 महिना अगावै निर्माण सम्पन्न गरी 2074 साल आषाढ 16 गते चिनिया राजदूतद्वारा नेपाल सरकारका तत्कालीन गृहमन्त्री जनार्दन शर्मा मार्फत सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण भएको थियो। कार्यक्रममा पूर्व मन्त्रीहरू, माननीय सांसदहरू, गृह सचिव, सशस्त्र प्रहरी बल नेपालका पूर्व महानिरीक्षकहरू, निजामती, जङ्गी तथा प्रहरी सेवाका वरिष्ठ अधिकृतहरू, स्थानीय लब्ध प्रतिष्ठित व्यक्तित्व एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई इन्टरनेट, सञ्चार र श्रव्य दृश्यको माध्यमबाट देशभरका इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था समेत मिलाइएको थियो।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू सम्पन्न भएका छन्। एक रिपोर्ट।
खेलकुदको विकास, विस्तार तथा प्रवर्धन र प्रतिभावान खेलाडीहरूको पहिचान हेतु सशस्त्र प्रहरी बल नेपालले हरेक वर्ष आयोजना गर्ने राष्ट्रिय स्तरका प्रतियोगिताहरू हालै मात्र सम्पन्न भएका छन्।
सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा सम्पन्न भएका उक्त प्रतियोगिताहरूमा सशस्त्र प्रहरी बल नेपालका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा आयोजित 14औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय सहवीर थापाको सम्झनामा आयोजित 10औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक 5औं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता रहेका छन्। उक्त प्रतियोगिताहरूको सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले यही चैत्र 2 गते प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै समापन गर्नुभयो।
कुल 8 इभेन्ट समावेश गरिएको 14औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगितामा कुल 245 खेलाडीहरूले सहभागिता जनाएका थिए। समावेश गरिएका विभिन्न इभेन्ट्सहरूमध्ये मेन्स सिङ्गल इभेन्टतर्फ त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ, वोमेन्स सिङ्गल इभेन्टतर्फ त्रिभुवन आर्मी क्लबकै नङ्सल देवी तामाङ, मेन्स डबल इभेन्टतर्फ त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ पार्टनर नवीन श्रेष्ठ, वोमेन्स डबल्सतर्फ नेपाल एपिएफ क्लबकी पूजा श्रेष्ठ पार्टनर शिक्षा श्रेष्ठ, मिक्स डबल्स इभेन्टतर्फ नेपाल एपिएफ क्लबकै Puja Shrestha partner Dipesh Dhami, boys single under 17 इभेन्ट्सतर्फ दार्चुलाका Prince Dahal, master doubles 35+ इभेन्टतर्फ नेपाल police क्लबका गणेश चन्द पार्टनर कृष्ण शिवाकोटी र भेटरान्स डबल्स 45+ इभेन्टतर्फ नवीन बाबु श्रेष्ठ पार्टनर श्याम पराजुलीले उपाधि जित्न सफल भएका थिए। ब्याडमिन्टनतर्फका सबै इभेन्ट्समा गरी कुल 6,30,000 पुरस्कार राशि राखिएको थियो।
कुल 145 खेलाडीहरूले विभिन्न 10 इभेन्टमा प्रतिस्पर्धा गरेको 10औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगितामा मेन्स सिंगलको उपाधि त्रिभुवन आर्मी क्लबका प्रणव खनालले जितेका थिए भने मेन्स डबलतर्फको उपाधि कमलबहादुर भण्डारी पार्टनर प्रणव खनालले जितेका थिए। यसैगरी वुमेन्स सिंगल इभेन्टतर्फ नेपाल पुलिस क्लबकी मायङ्का राणा र मास्टर सिंगल इभेन्टतर्फ नेपाल एपिएफ क्लबका सुरज कुमार श्रेष्ठले उपाधि हासिल गरेका थिए। प्रतियोगितामा भेटरान सिंगल 35+ तर्फको उपाधि Rohit Sunuwar, veteran single 45+ इभेन्ट्सतर्फ काठमाडौँका Raju Shrestha, veteran single 55+ इभेन्ट्सतर्फ मकवानपुरका Kamal Thapa, veterans doubles 35+ इभेन्ट्सतर्फ ललितपुरका Chhewang Lama partner Mahesh Shrestha, veterans double 45+ इभेन्ट्सतर्फ Subarna Dhakhwa partner Krishnaraj Ghale, veterans single 65+ इभेन्ट्सतर्फ काठमाडौँका ज्ञानेन्द्र मान ताम्राकारले उपाधि जित्न सफल भएका थिए।
यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक पाँचौं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल एपिएफ क्लबले जित्न सफल भएको थियो भने शिवम न्यू डायमन्ड एकाडेमी दोस्रो र नेपाल पुलिस क्लब तृतीय हुन सफल भएका थिए। प्रतियोगितामा प्रथम हुने टिमले सिल्ड र स्वर्ण पदकसहित नगद 2,50,000, द्वितीय हुने टिमले सिल्ड र रजत पदकसहित नगद 1,25,000 र तृतीय हुने टिमले काँस्य पदकसहित नगद 50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका थिए।
भलिबलतर्फ प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुन सफल एपिएफकी विनिता बुढाथोकीले स्कुटर पाएकी थिइन् भने नेविका चौधरी, मनिषा तामाङ र सरस्वती चौधरीले क्रमशः उत्कृष्ट स्पाइकर, उत्कृष्ट डिफेन्स र उत्कृष्ट ब्लकरको उपाधि जित्न सफल भएका थिए। यसैगरी उत्कृष्ट सर्भर र उत्कृष्ट सेटरको उपाधि भने शिवम न्यू डायमन्ड एकाडेमीका खेलाडीहरू क्रमशः प्रतिभा माली र कृपा अधिकारीले जित्न सफल भएका थिए। नेपाल एपिएफ क्लबका ज्ञानेन्द्र बहादुर विष्ट प्रतियोगिताकै उत्कृष्ट प्रशिक्षक घोषित हुन सफल भए। भलिबल प्रतियोगितामा Nepal APF club, Shivam new diamond academy, Nepal police club, Nepal army club, Dhorpatan sports club र जाउलाखेल भलिबल प्रशिक्षण केन्द्र गरी कुल 6 टिमले सहभागिता जनाएका थिए।
प्रतियोगिताका विजयी खेलाडी तथा टिमलाई समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सिल्ड, पदक, पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहमै प्रतियोगिता सञ्चालनमा महत्त्वपूर्ण योगदान पुर्याउने नेपाल ब्याडमिन्टन सङ्घ, अखिल नेपाल लन टेनिस सङ्घ, नेपाल भलिबल सङ्घ, Himalayan bank limited, Fitwell garments, Rishik automobiles र बागडोर कन्स्ट्रक्सनलाई महानिरीक्षक श्रेष्ठले प्रशंसा पत्रले सम्मानित गर्नुभएको थियो भने रेफ्री तथा अफिसियलहरूलाई सम्झनाको चिनो तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। समारोहमै हिमालयन ब्याडमिन्टन क्लबका अध्यक्ष मोहन बहादुर शाही, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी पूर्व अध्यक्ष श्रीमती कल्पना थापा, अखिल नेपाल लन टेनिस सङ्घकी अध्यक्ष श्रीमती ज्योति राणा, नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्ष रामजी श्रेष्ठ, नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन शर्मा, पूर्व सभासद डाक्टर इन्द्रजित राई लगायतका अतिथिहरूले पनि विजयी खेलाडी तथा टिमलाई पुरस्कार वितरण गर्नुभएको थियो।
सोही समारोहमा सशस्त्र प्रहरी बल नेपालले खेलकुदको क्षेत्रमा देखाएको अग्रसरताको उच्च कदर गर्दै अखिल नेपाल लन टेनिस संघकी अध्यक्ष श्रीमती ज्योति राणाले बललाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो भने नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन शर्माले समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ र सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनाललाई सम्झनाको चिनो समेत प्रदान गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सम्बोधन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालले आफ्नो व्यावसायिक काम कर्तव्यको अतिरिक्त नेपाली खेलकुदको विकासमा आफूलाई क्रियाशील गराउँदै आएको छ। उच्च प्रतिभावान खेलाडीहरू उत्पादन गर्ने एवं भएका खेलाडीहरूलाई वृद्धि विकास गर्नको लागि यस बल कटिबद्ध रहेको छ। कुनै एउटा प्रतिभाको उदय हुनु भनेको उक्त खेलाडीको स्वयं आबद्ध सङ्गठन एवं समग्रमा नेपाली खेलकुदको नै विकासको लागि सकारात्मक पक्ष रहन्छ भन्ने सङ्गठनको मान्यता रहेको छ। सम्पूर्ण राष्ट्रिय खेलकुदको विकासमा सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्रमुख साझेदारीको रूपमा उभ्याउन सफल भएको छ। नेपाली खेल जगतका विभिन्न सङ्गठनहरू एवं विभागीय क्लबहरूसँग आपसी सहयोग एवं समन्वय काम गर्दै आगामी दिनहरूमा नेपाली खेलकुदको श्रीवृद्धिको लागि सशस्त्र प्रहरी बल नेपाल सधैँ अग्रसर रहिरहनेछ भन्ने समेत यसै अवसरमा उपस्थित सबैमा विश्वास दिलाउन चाहन्छु।
समापन समारोहमा मानव स्रोत विकास विभाग प्रमुख एवं सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
यी तिनै विधाका खेलहरूलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि सहयोग पुर्याउनुहुने राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय ब्याडमिन्टन सङ्घ, अखिल नेपाल लन टेनिस सङ्घ, नेपाल भलिबल सङ्घ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, Himalayan bank limited, Fitrol garments, Bagdwar constructions, Rishik automobile, अन्य सहयोगी सङ्घ संस्थाहरू, मूल समारोह समितिका पदाधिकारीज्यूहरू, खेलकुद सञ्चालनमा सहयोग पुर्याउनु हुने रेफ्री, खेलमा सहभागी अफिसियलज्यूहरू तथा खेलाडीहरूलाई यसै अवसरमा धन्यवाद दिन चाहन्छु। तीनवटै विधाका प्रतियोगितामा भाग लिनुभई विजयी हुने खेलाडीहरूलाई हार्दिक बधाई दिँदै तथा अन्य सम्पूर्ण खेलाडीहरूको खेल क्षेत्रमा उत्तरोत्तर प्रगतिको समेत कामना गर्न चाहन्छु।
गत फागुन 27 गते उद्घाटन भएका प्रतियोगिताहरू यही चैत्र 2 गतेसम्म सञ्चालन भएका थिए। प्रतियोगिताका ब्याडमिन्टन तथा भलिबलतर्फका सम्पूर्ण इभेन्ट्सहरू प्रधान कार्यालय स्थित ब्याडमिन्टन कोर्ट र भलिबल कोर्टमा सञ्चालन गरिएका थिए भने लन टेनिसका इभेन्ट्सहरू सातदोबाटो तथा प्रधान कार्यालय स्थित लन टेनिस कोर्टमा सञ्चालन गरिएको थियो। समापन समारोहमा बलका उच्च पदस्थ अधिकृतहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका पदाधिकारी एवं प्रतिनिधि, खेल जीवनसँग सम्बन्धित व्यक्तित्व, सञ्चारकर्मी, खेल प्रशिक्षक एवं खेलाडीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम महाविद्यालय बर्दघाट नवलपरासीमा सञ्चालित विभिन्न पेशागत तालिमहरूको सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्रीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको कुरा महाविद्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा ललितपुर महानगरपालिकाका वडाध्यक्षहरू तथा विपद व्यवस्थापन समितिका स्वयंसेवकहरूको लागि सञ्चालित विपद उद्धार तथा प्राथमिक उपचार सम्बन्धी 5 दिने तालिमको सोही तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठ र ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्यालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा उक्त तालिम केन्द्रले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल निलवाराही गण बलम्बु, गुहेश्वरी गण दुवाकोट, विपद उद्धार उपत्यका गण सिनामङ्गल र कंकालिनी माई गण मोरङमा सञ्चालित विभिन्न पेशागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः राजु महर्जन, दमन थापा, सुदर्शन प्रसाद सिलवाल र सशस्त्र प्रहरी नायब उपरीक्षक शरद नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। बङ्गलादेशबाट काठमाडौँको लागि उडेको युएस बङ्गला एयरलाइन्सको विमान गत फागुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भई आगलागी हुँदा 22 नेपालीसहित 49 जनाको मृत्यु भएको छ। दुर्घटना लगत्तै सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, विमानस्थलका कर्मचारी र बारुण यन्त्रको सहयोगमा आगलागीलाई नियन्त्रणमा लिएको थियो भने घाइतेहरूको शीघ्र उद्धार गरी आवश्यक उपचारका लागि अस्पतालतर्फ पठाइएको थियो। चितवन जिल्ला इच्छा कामना गाउँपालिका वडा नम्बर 4 स्थित कुरिन्टारमा रहेको भानु ग्यास प्लान्ट र डालिमा होटल नजिकको जंगलमा गत फागुन 26 गते लागेको आगोलाई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट खटिएका टोलीले नियन्त्रणमा लिएका छन्। आगलागीबाट कुनै मानवीय तथा अन्य भौतिक क्षति भने केही पनि नभएको बताइएको छ। मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको ग्यास बुलेट गत फागुन 29 गते बेलुकी अन्दाजी 9:30 बजेको समयमा चितवन जिल्ला इच्छा कामना गाउँपालिका वडा नम्बर 4 मा दुर्घटना भई त्रिशुली नदीमा खस्दा उक्त बुलेटको चालक सिटमा च्यापिएको अवस्थामा रहेको एक पुरुषको शव विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट खटिएका उद्धारकहरूले निकाली स्थानीय प्रहरीलाई आवश्यक कारबाहीको लागि बुझाएको छ। यसैगरी उक्त तालिम केन्द्रबाट खटिएका एपीएफ उद्धारकहरूले सोही इलाकामा पर्ने मनोकामना केबलकार स्टेसन र मुगलिन बजारको बीचमा रहेको नागदी खोला नजिक त्रिशुली नदीबाट एक पुरुषको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा समेत उक्त तालिम केन्द्रले जनाएको छ। 108औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी सशस्त्र प्रहरी परिवार महिला संघले इभेन्ट्स नेपाल प्रालीसँगको सहकार्यमा रक्तदान कार्यक्रमको आयोजना गर्यो। गिनिज वर्ल्ड रेकर्डमा सबैभन्दा धेरै रक्तदान गरेको रेकर्ड राख्नका लागि गत फागुन 24 गते काठमाडौँको टुँडिखेलमा विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा रक्तदान कार्यक्रम आयोजना गरेका थिए। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई।